हेलो दर्शन, नमस्ते, सेवा सेवानी है। तपाईहरुलाई मेरो भ्लगमा एकदम स्वागत छ। भ्लग गाउँको परिवेशको जङ्गलतिर सानो सानो कुराहरूको जुन जडीबुटीहरू छ त्योहरू आज देखाउने मेरो उद्देश्य छ। विशेष मैले जानिरहेको, मैले प्रयोग गरेको कुराहरू आज तपाईहरुलाई देखाउने छु है। र म सानो जङ्गलको चराचुरुङ्गीको आवाज, शान्त वातावरण सँगसँगै यो जङ्गलभित्र पाइने जडीबुटीहरूको पनि तपाईलाई जानकारी दिनेछु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोस् होला, कमेन्ट पनि गर्नुहोस् होला है। कमेन्ट गर्नु नै तपाईहरुले मलाई उत्साह दिनु हो, कमेन्ट गरिदिनुहोस् होला। सर्वप्रथम चाहिँ हामी जडीबुटीहरू बिर्सिँदै गएको छौँ, जो चाहिँ अहिले एकदमै चर्चामा। जुन सर्वप्रथम चाहिँ है जडीबुटी चाहिँ हाम्रो पुर्खौलीहरूले प्रयोग गर्थे र रोग कष्टहरूबाट निवारण हुन्थे है। यहाँ हेर्नु सक्नुहुन्छ चिसो ठाउँमा यो लेकतिर पाउने यो हलहले हो, हलहले है। यसको जरा पातहरू पनि खाइन्छ र विशेष चाहिँ पाइल्स दिशामा रगतहरू जान्छ। यसलाई चाहिँ यसको चाहिँ दैनिक खाली पेटमा यसलाई जरा डाक्ला एकदमै धोएर खाली पेटमा चाहिँ एक गिलास पानी बनाएर यसको रस पानीमा मिसाएर चाहिँ खानुपर्छ र यसले एकदमै राम्रो काम गर्छ। यो चाहिँ हलहले हो। यहाँ हेर्नुहोस्, यो हलहले सामान्य जता पाए त्यतै पाउँछ यहाँनिर। यो हेर्नुहोस्, यो चिसो ठाउँ, यो लामो लामो पात भएको है। हलहलेको अरू यसले जुन दुधे हुन्छ नि, सेतो सेतो दाग हाततिर अनुहारतिर हुन्छ, यसको जरा कुटेर लाउँदाखेरि पनि एकदमै राम्रो त्यसले निको गर्छ। त्यसले गर्दा हामी हाम्रो ठाउँतिर पाउने जडीबुटीहरूमा हलहले एक मात्र हेर्नुहोस् जताभावी हुन्छ है। सिम चिसो ठाउँमा हुने ठाउँमा हो यो पनि हो। हेर्नुहोस्, जता पाए त्यतै छ यहाँनिर यो हलहले। यसलाई एकदम चिनिराख्नुहोस् होला पाइल्सको रोगमा अनि दुबे, सेतो दुबे हुन्छ नि, त्यसमा चाहिँ प्रयोग हुन्छ यो हलहले। हामीले हेर्नुहोस्, यो देख्नुहुन्छ, यसलाई चाहिँ ठोट्ने भन्छ है। यो चाहिँ ठोट्ने हो। यो यसरी यसको अचारहरू पनि खान्थ्यो, अमिलो अमिलो हुन्छ। यो चाहिँ झाडा पखालाहरू लाग्छ बच्चाहरूलाई है। यसको डाक्ला चाहिँ कुटेर यसको रस दिनुपर्छ, अमिलो हुन्छ र यसले झाडा पखाला हुन्छ एकदम तुरन्त यसले काम गर्छ है, रोकिन्छ भनौँ। एकदम उँधौली उभौली भन्छ नि, बान्ता हुने पखाला जाने, त्यसमा चाहिँ यसको डाक्ला कुटेर यसको रस दिनुपर्छ खाली पेटमा। यसले एकदमै राम्रो काम गर्छ। यो पनि हाम्रो पहाडमा हरियाली ठाउँमा चाहिँ पाइने, प्रशस्त मात्रामा पाइने ठोट्ने हो। अर्को कुरो है, यहाँनिर देख्न सक्नुहुन्छ यो पात मजिठो भन्छ यसलाई चाहिँ। यसको जरा कुटेर चाहिँ जनाइ खटेरा हुन्छ नि, त्यो जनाइ खटेरा हामी नेपाली जनाइ खटेरा भन्छौँ, जो चाहिँ अगाडि छ नि हड्डीसम्म चिलाउँछ है, एकदमै खतरनाक हो त्यो, हड्डीसम्म चिलाउने हुन्छ, दाग हुन्छ, जनाइ खटेरा हुन्छ, त्यो एउटा चिलाउने घाउ हुन्छ। त्यसमा चाहिँ यसको जरा चाहिँ कुटेर लाउनुपर्छ, चट्टै हुन्छ यसले चाहिँ है। यो हेर्नुहोस्, एकदमै सामान्य वन जङ्गलमा पाइने यो चाहिँ मजिरो हो है। यसको जरा कुटेर चाहिँ लाउनु पर्यो। यसको डाक्ला हल्का काँडेदार हुन्छ, यस्तो पात हुन्छ। जनै खटेराको निम्ति चाहिँ जडी औषधि हो यो एकदमै। यहाँ हेर्न सक्नुहुन्छ, यो यस्तो हुन्छ। र आज गाउँको परिवेश है, वन जङ्गलको चराचुरुङ्गीको धुन सुन्दै तपाईहरुलाई सँगसँगै हाम्रो वरिपरि पाउने जडीबुटी जो चाहिँ जतापाए हुने है, कुलिसोतिर हुने, बारीको डिलमा हुने, वन जङ्गलमा हुने, तर कसैले नचिनेको जडीबुटीहरू जो चाहिँ अहिले एकदमै पाइल्सको रोग, रगत जाने, दुबोमा अघि मैले हल्ललेको भने है, हल्ललेको चाहिँ एकदमै जडी औषधि छ, जसको चाहिँ जरा कुटेर पानीमा मिसाएर त्यसको रस दैनिक खाली पेटमा खानुपर्छ। पाइल्सको दबाईको निम्ति चाहिँ एक नम्बरको जडी औषधि हो। त्यस पश्चात मैले भर्खरै मजिठो पनि देखाएँ। मजिठोको जरा कुटेपछि चाहिँ जनै खटेरा भन्ने हुन्छ, यस्तो जनै जस्तो लाउने हुन्छ नि है, एकदमै चिलाउँछ, हड्डीसम्म चिलाउने हुन्छ। त्यसको जरा चाहिँ कुटेर लाउनुपर्छ। पारम्परिक हाम्रो पुर्खौलीहरूले चाहिँ त्यस्तो लाउँथेछ, हाम्रो बाजे बोजूहरूले भनेको है।
त्यो कुरोले चाहिँ मैले याद गरेको थिएँ र चट्टै पनि जाति हुँदो रहेछ। अनि अर्को कुरो हल्लाले क्या, त्यसको जरा कुटेर लाउँदा दुबो हुन्छ नि अनुहारमा सेतो सेतो हाततिर छिर्के मिर्के निको हुन्छ। एकदमै ज्यान शरीरलाई पखालेर धोएर त्यसको जरा चाहिँ कुटेर लाउनुपर्छ। कुटेर लगाएपछि चाहिँ त्यसलाई दैनिक लाउनुहोस् सफा गरेर, एकदमै जडी औषधि, यो दुबो समेत निको हुन्छ है। र अहिले सानो भ्लग गर्दै हैन चराहरू कराएको जडीबुटीहरू पनि चिनाउने मेरो प्रयास रहिरहेछ। अब हेर्नुहोस् यी, यो हेर्नुहोस् कालीझार, एकदमै रामबाण यो हो कालीझार। यसरी जङ्गलतिर चिसो ठाउँमा पाउँछ है। यहाँ हेर्नुहोस्, यो पाइल्स र पेटको अल्सरको लागि एकदमै जडी औषधि, एकदमै जडी औषधि हो यो। धेरै मानिसहरू निको भए, डाक्टर देखाएर डाक्टरको औषधि खाएर हैरान भएको मानिसहरू अहिले यो खाएर निको भइरहेछ। पाइल्समा पेटको अल्सर घाउ हुन्छ, आन्द्रामा घाउ होइन, मसलेदार खानपिनहरूको कारणले चटपटेहरू खान्छौँ, पिरो जङ्क फुडहरू खान्छौँ। अन्त आजकल त छिट्टो सानो सानो बच्चाहरूलाई पनि अल्सर भइरहेछ, पाइल्स भइरहेछ, रगत बग्ने भइरहेछ, एकदम घातक पाइल्सहरू जस्तो है, एकदम घातक, पछि गएर यसले ठुलो रूप लिनु सक्छ। तर यो कालीझारो हेर्नुहोस् है, जता पाए पाउँछ, यस्तो जङ्गलमा पाउने है। यो पाइल्समा चाहिँ कसरी खाने, पेटको अल्सरमा खाने, एउटै विधि हो यसको। बिहान बिहान यसलाई यसरी पात टिप्नुहोस् हल्का, यी कालीझार बनमारा पनि भन्छ यसलाई, यति यति टिप्नुहोस् यसरी। अन्त यसलाई मजाले पखाल्नुहोस्, बिहान खाली पेटमा मरक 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 गाईले जस्तो चपाउनुहोस्। अन्त एक ग्लास पानीले सट्टै निलिदिनुहोस्, आधा घन्टासम्म केही नखानुहोस्, किनकि यसको रस हाम्रो जब पेटमा आन्द्रामा जान्छ काम गर्नु दिनु पर्यो होइन। यसमा एन्टिबायोटिक शक्ति हुन्छ, बुझ्नुभयो त। एन्टिबायोटिक शक्ति कसरी हुन्छ भने पहिला घाँस काट्दा दाउरा गर्दाखेरि चाहिँ हातहरू काट्यो भने यसको पत्ता यसरी नै माडेर लाउँथे, खुन टप्प बन्द हुन्थ्यो, घाउ पनि निको हुन्थ्यो, इन्फेक्सन पनि हुन्थेन। यसरी नै जाति हुन्छ जस्तै गहिरो घाउ पनि। त्यसरी नै यो पनि पाइल्स छ भने है, यदि तपाईँलाई पेटको अल्सर छ भने चाहिँ यति तपाईँले हल्का पखालेर मजाले पखालेर चाहिँ बिहान बिहान खानुहोस् 7 दिनसम्म। तपाईँको पाइल्स अनि पेटको अल्सर जुन पेट पोल्छ नि नराम्रो गतले है, त्यो निको भएन भने चाहिँ मलाई फेरि पनि भन्नुहोस्, ग्यारेन्टीको साथ 7 दिन खानुहोस्, 7 दिनमा तपाईँले फरक पाउनुहुन्छ। हेर्नुहोस् यो पात म पनि खान्छु, पाइल्सहरू त छैन, हुनु आँटेको थियो, पेट पोल्थ्यो, मलाई जाति भयो, तर पनि यो महिनामा 2 चोटि खानुहोस्, केही छैन। यो कालीझार पात खानुहोस्। अहिलेको खानपिनहरू ठिक छैन, हामी मसलादार खान्छौँ, बाहिर रेस्टुरेन्ट होटलमा खाना खान्छौँ, कस्तो प्रकारले बनिएको छ, तेल बढी हुन्छ, त्यस्तो एकदम ठिक छ। अहिले म बिहानको पखाएको छु, खाली पेटमा छु, एकदमै आनन्दले खायो। यसको रस निल्नु छ, तितो हुन्छ, औषधि हो, मिठो हुँदैन। यदि हामी प्राकृतिक रूपले जडीबुटी औषधि खायो भने साइड इफेक्ट हुँदैन। डक्टरको औषधिले चाहिँ कुनै पनि कुरो खायो भने, बढी खायो भने चाहिँ साइड इफेक्ट हुन्छ, हाम्रो मृगौलालाई एफेक्ट पर्छ, किडनीलाई है, हाम्रो लिभरलाई असर पर्छ, साइड इफेक्ट आँखालाई पर्छ। चाहे हामी त्यो प्यारासिटामोलै खाउँ, त्यसले पनि किडनीलाई ड्यामेज गर्छ। टाउको दुख्ने औषधि खायो भने पनि किडनीलाई असर पर्छ। तर यो जुन हरियो वनस्पति छ त्यसले कहिले पनि गर्दैन। हेर्नुहोस्। र अहिले तपाईँहरूलाई मेरो गाउँको, मेरो ठाउँको शान्त वातावरण सँगसँगै जडीबुटी पनि, जो हामी सामान्य रूपमा चलाइरहेको जडीबुटीहरू पनि चिनाउँदैछु, कस्तो लाग्छ है कमेन्टमा लेख्नुहोस् होला। अनि अर्को कुरो चाहिँ जुन यो जडीबुटी झारपातहरू औषधि खानुहुन्छ, योभन्दा पहिला अगाडि डक्टर देखाएर डक्टरको औषधि पनि खानु हुँदैछ भने त्यो खानु नछोड्नुहोस् है। फेरि पनि भन्छु, डक्टरको औषधि पनि खानुहोस्। यसले 7 दिनसम्म खानुहोस्, जति पनि अहिलेसम्म भने। त्यहाँदेखि जताउनुहोस्, डक्टरले तपाईँको औषधि पनि कम गराइदिन्छ। प्रेसर हाई छ भने पनि यो कालीझारले निको गर्छ। ग्यास्ट्रिक आजकल के हुन्छ, हस्पिटल जाँदाखेरि औषधि सँगसँगै ग्यास्ट्रिकको दबाई पनि दिन्छ, ग्यास्ट्रिक पनि हेर्छ, ग्यासले पनि प्रेसर बढ्छ। कोही कोही बेला यहाँनिर दुख्छ नि, टप्प भएर ग्यास भइरहेको हुन्छ नि, प्रेसर हाई बनाउँछ। एउटा प्रेसर ग्यास्ट्रिक पनि पेटको कारणले नै हाम्रो प्रेसर हाई पनि हुन्छ है। त्यो कुरा गर्दा गर्दै अर्को औषधि फेरि देखेँ मैले यहाँनिर। यसको नाम चाहिँ बासकी हो, बासक पनि भन्छ, बासकी हो। यो विशेष चाहिँ मैले नै प्रयोग गरेको। ज्वरो बिग्रेपछि टाइफोइड हुन्छ है। टाइफोइड हुँदाखेरि चाहिँ यसको पत्ता यसरी टिप्यो है, टिप्नुहोस्, पखाल्नुहोस्, एउटा भाँडोमा उमाल्नुहोस्। उमालेपछि चाहिँ यसको बाफ लिने, स्टिम गर्ने भनौँ न, ब्ल्याङ्केट अथवा सिरक ओढेर खानु चाहिँ हुँदैन, यसको पानी पात पनि खानु हुँदैन, स्टिम मात्रै गर्ने हो। जब कि तपाईँलाई टाउको कटक कटक दुख्छ, मुखमा कुनै स्वाद आउँदैन, ज्वरो एकछिन आउँछ फेरि हराउँछ है, खाना खानु मन लाग्दैन, खाना देख्ने बित्तिकै तपाईँलाई टाउको दुखेर आउँछ। त्यो अवस्थामा चाहिँ तपाईँले त्यो टाइफोइड हो, यसरी पत्ता टिपेर धोएर उमाल्नुहोस्, यसको बाफ लिनुहोस्। यसले 2 दिनमा तपाईँलाई छङ्गै बनाइदिन्छ, स्वाद आउनु थाल्छ, नाकमा स्मेल आउनु थाल्छ, खाना खाँदा स्वाद जिब्रोले पाउनु थाल्छ, त्यहाँदेखि जिउ तपाईँको तङ्ग्रिँदै जान्छ है। बासकी यो चाहिँ ल परिवेश गाउँको देखाउँदैछु, सँगसँगै मैले जानेको जडीबुटीहरू, आफूले एक्सपेरिमेन्ट गरेको कुराहरू देखाउँदैछु। र जडीबुटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो पुर्खौलीहरूले हाम्रो पारम्परिक यसमा आयुर्वेद भनौँ, त्यसरी ऋषिमुनि हाम्रो पुर्खौलीहरूले चाहिँ त्यही जडीबुटी खाएर जाति हुन्थे, जस्तै बिमार पनि र कुनै प्रकारको रोगहरू पनि लाग्थेन, तगडा रहन्थे है, लामो उमेरसम्म बाँच्थे। त्यही कुरोहरू चाहिँ अहिले पछि फेरि एलोप्याथी जुन डाक्टरको ट्याब्लेटहरू आयो, त्यसले त्यतापट्टि गयो, जडीबुटीले विश्वास गर्नु छोड्यौँ, त्यहाँदेखि त्यो औषधि खायौँ। अहिले त पाइल्स, सुगर, मधुमेहको रोग है, हाई प्रेसर है, विभिन्न रोगहरू छ, ग्यास्ट्रिक, खुट्टा दुख्ने है, अहिले त एकदम त्यो कमन भएर गइसक्यो। तर अब यो जडीबुटीहरू त्यो औषधि जुन प्रकारको त्यो डक्टरी औषधिहरू चाहिँ खाँदा खाँदा के भयो, एउटा निको हुनुको निम्ति दबाई खान्छ, तर त्यो दबाई खाँदा खाँदा अर्को पनि रोग थपिन्छ है, साइड इफेक्ट हुन्छ भनौँ न, किडनीहरूमा लाग्छ, लिभरमा हुन्छ, आँखा कमजोर हुन्छ, धेरै हुन्छ। तर जडीबुटीमा चाहिँ त्यो शक्ति छ कि कहिले पनि त्यसले साइड इफेक्ट गर्दैन हो, अन्त एकदमै राम्रो पनि हो। र अब चाहिँ एलोप्याथीको औषधि खाँदा खाँदा हत्तु भएपछि जडीबुटीपट्टि त्यो कुराहरू याद आउनु थाल्यो। बाजे बोजूले के खान्थे, के भनेको थिए, कस्तो पात, के पात, झारपातहरू खाने, त्यो कुरोहरू भइरहेछ। त्यही सिलसिलामा मैले जे जति बुझेको छु, जति ज्ञान मसँग छ हैन, जो मैले आफूले नै अनुभव गरेको छु, प्रयोग गरेको छु, त्यो कुरो चाहिँ आज तपाईँहरूलाई म देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् होला। यहाँ हेर्न सक्नुहुन्छ असिलोको मुन्टा है। यो असिलो काँडेदार हो, यसको फल हुन्छ, असिलो कस्तो मिठो हुन्छ, बुझ्नुभयो त। यसलाई असिलो, यसको कलिलो मुन्टा, अलिक ठुल्ठुलो डाँक्ला पनि हुन्छ। कलिलो मुन्टालाई चाहिँ तपाईँले यसरी यसको बोक्रा छिल्नुपर्छ। छिलेपछि चाहिँ तपाईँले यसको उयसमा खानुहोस्, यसको मुन्टा खानुहोस्, बच्चालाई दिनुहोस्, झाडा पखालामा एकदमै राम्रो। तर तपाईँले अलिक बेसी मात्रामा यसको मुन्टाको कलिलो डाँक्ला खानुभयो भने चाहिँ तपाईँको आन्द्रामा घाउ हुन्छ, जुन तपाईँको दिशा सुकेर है आन्द्रामा टालिएको हुन्छ, जुन मलद्वारबाट जानु सक्दैन, जुन कब्जियत जस्तो भएर बसेको हुन्छ, कब्जियतै भनौँ न, कब्जियत भनेको त्यही हो है, त्यो भएर बसेको हुन्छ, जुन दिशा चाहिँ राम्रो नभएर चाहिँ ग्यास्ट्रिक भएर आन्द्रामा भुँडीमा बसेको हुन्छ, त्यो घाउ बनाउँछ। त्यो अवस्थामा चाहिँ यसको मुन्टा खानुहोस्। आन्द्रामा घाउ भएको, पेटमा क्यान्सर भन्छ नि त्यसलाई पनि निको बनाउँछ। अब है यो अर्को कुरो फेरि यो हेर्नुहोस्, यसलाई हामी चिप्ले भन्छौँ। हेर्नुहोस् यो चिप्ले भन्छ। यसको कलिलो कलिलो मुन्टा यसरी टिपेर चाहिँ यसको दाल बनाएर खानुहुन्छ। दाल कसरी बनाउने, हल्का पिठोले छर्किने हो नाङ्लोमा राखेर है। त्यहाँदेखि छर्केपछि केही बेरसम्म किरा मकोडाहरू जान्छ पिठो छर्किँदाखेरि चाहिँ, जसरी सिस्नोमा लाउँछ है। त्यो लगाएपछि चाहिँ टक्कै तपाईँले अलिकति ओइलाउनुहोस् घाममा राखेर, त्यहाँदेखि चाहिँ यसलाई धोई पखाली गरेर चाहिँ यसलाई मजाले उमाल्नुहोस्। उमालेर लततत हुन्छ, त्यहाँदेखि फिर्के लाउनुहोस्, एकदमै दाल बनिन्छ चिप्लो प्रकारको। हल्का नुन राख्नुहोस् स्वादको निम्ति है। तपाईँले आलु राख्नु सक्नुहुन्छ, सिल्टुम्बुर राख्नुहोस् है दालमा, सिस्नोको दाल जस्तो। त्यहाँदेखि हल्का कागती पनि तपाईँले राख्नु सक्नुहुन्छ। कागती राखेपछि तपाईँले भातसँग दालको रूपमा खानुहोस्। यसमा चाहिँ क्याल्सियमको प्रोटिन पाइन्छ, एकदमै क्याल्सियम पाइन्छ बढी मात्रामा, जुन ट्याब्लेटमा खान्छौँ तर प्राकृतिक क्याल्सियम चाहिँ यो। क्याल्सियमको कारण चाहिँ के हुन्छ, क्याल्सियम कमी भयो भने चाहिँ के हुन्छ भने घुँडा दुख्ने, ढाड दुख्ने, उकालो हिँड्नु नसक्ने होइन, जोर्नीहरू दुख्ने, त्यस्तोमा चाहिँ एकदमै यो लाभकारी छ क्याल्सियम है। यसमा तपाईँले हप्तामा दुईचोटि खानुभयो भने तपाईँलाई थाहा हुन्छ क्याल्सियमको मात्रा तपाईँको शरीरमा बढ्दै गएपछि तपाईँको जोर्नी दुख्ने, घुँडा दुख्ने, खुट्टा दुख्ने, गेडागुडी दुख्ने सबै कुरो नै यसले चाहिँ ठिक हुन्छ। यसको नाम हो चिप्ले झार भन्छ, अन्य ठाउँमा के भन्छ राम्रोसँगले चिन्नुहोस् होला। यहाँ हेर्नुहोस् के कस्तो लाग्दैछ है। मैले अहिलेसम्म 3-4 वटा जडीबुटीहरूको चिनाइसकेँ। हेर्नुहोस् यी कालीझार, यो कालीझार प्रशस्तै हुन्छ यी जङ्गलमा। बासक अघि मैले देखाएको यहाँ छ बासकी होइन, यस्तो पुरै छ कालीझार। यो हल्लले हो, यो चाहिँ हल्लले कालीझार। हेर्नुहोस् है, यता पाइन्छ, चिन्नु चाहिँ पर्यो है। त्यही त तपाईँहरूले चिन्नुहोस् है, जानकारी लिनुहोस्। तपाईँहरूलाई मैले जुन कुरोहरू देखाएर चाहिँ एकदम मैले एक्सपेरिमेन्ट गरेको, धेरै मानिसहरू निको भएको छ। कालीझार झन् एकदम प्रभावकारी छ अल्सरमा होइन, पाइल्समा झन् खाली पेटमा खानुपर्छ है। 15 दिनसम्म चाहिँ खानुहोस्, तपाईँ ठिक हुन्छ। यहाँ हेर्नुहोस् है कालीझार, यो अघि बासक भनेको जुन टाइफोइडमा यसको स्टिम लिने, खाने होइन है फेरि, यो फेरि पनि भन्छु है। यहाँ जता पाइन्छ। यहाँ हेर्नुहोस् कुरकुरे झार, किडनीको प्रब्लम हुन्छ, किडनीको पिसाब रोकिने, इन्फेक्सन हुन्छ, पोल्ने, त्यसमा चाहिँ यो खान्छ है। कुरकुरे झार यही हो। हेर्नुहोस् यसरी चिसोमा पाउँछ। यसको जरा डाँक्रा सबै कुटेर चाहिँ, यसको जरा यस्तो खालको हुन्छ है, कुटेर चाहिँ तपाईँले खानुहोस्। एकदमै किडनीको प्रब्लम हुन्छ, पिसाब कम आउने, रोक्दै आउने, पिसाब पोल्नेमा एकदम प्रभावकारी हो र यसले सुगरमा पनि काम गर्छ है। यो चाहिँ हेर्नुहोस् कुरकुरे झार, बाख्राको प्यारो घाँस पनि भन्छ, बाख्रा अरे खरायो है। यो हो, हेर्नुहोस् यस्तो छ कुरकुरे झार है। यो यसरी पाइन्छ, एकदमै जडीबुटी हो। यो पनि चिनिराख्नु, सिममा, चिसो ठाउँमा, लेकमा हुने हो यो है। र दर्शकवृन्द है, अहिले मेरो यो भ्लग भिडियोमा हेर्नुभयो जङ्गलको परिवेश सँगसँगै जडीबुटी पनि तपाईँलाई मैले चिनाएँ। कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। आजलाई यतिमै म भिडियो अन्त गर्छु। धन्यवाद।